एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगञ्जको 2 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 4 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 5 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईसँग इन्टरनेटको पहुँच भने हुनै पर्दछ। इन्टरनेटको पहुँच भएका संसारको जुनसुकै कुनामा रहेर पनि तपाईले www.fmplusnepal.com त्यसैगरी हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिको कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। गौरिगंज गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष किनालाल राजवंशीले वडाका पछिल्लो गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा सामाजिक सुरक्षा भत्ता नवीकरण, भत्ता प्राप्त गर्ने 68 वर्षका माथिकाको निवेदन सङ्कलनको काम लगायतको विषयमा भएको जानकारी गराउने बेला भएको छ। अबको पालोमा कार्यक्रमको सुरुवातमा गौरिगंज 2 का वडा अध्यक्ष किनालाल राजवंशी।
यो सामाजिक सुरक्षा भत्ता भनेको हरेक वर्ष निरन्तर चल्ने हो र यसलाई हामीले लगभग साउनदेखि नै सूचना प्रकाशित गरेर यो अन्तिम अन्तिम चरणमा आइसकेको र हिजो मात्रै 38 जनाको ज्येष्ठ नागरिक, एकल महिला, त्यो अपाङ्गता व्यक्तिहरूको केही छुटेको थियो, सायद त्यो आज 38 जनाको नाम हामीले हिजो सूचनामा निकाल्यौँ। उहाँहरू सायद आज सबैको नवीकरण हुने अवस्था छ। सूचना अब यो अलिक लामो समय भएकोले यो के भन्छ हाम्रो वडाको फेसबुक आइडीबाट मात्रै गरियो, किनभने साउन, भदौ, असोज भनेर 3 महिना हो होइन। अब असोज त लागिसक्यो, यो 2 महिनामा सबैले सूचना पायो भने सायद गर्नु होला। अनि मैले त्यही 38 जना त्यस्तै अब आज गएर नै यहाँ गाउँपालिकामा पुग्नुपर्नेछ। यो त जे होस् एक्चुअल त यति थाहा भएन। यो यस्तो नवीकरणमा के हुँदो रहेछ भने सर, सब यो वडा सचिवकै सिग्नेचर चलेकोले अब मोटामोटी जे होस् धेरै मान्छे आएको जस्तो कुरा सुन्नुमा आयो। अब यकिन कति हो त्यो चाहिँ अब बुझ्नु बाँकी नै छ। अरूको त सूचना कस्तो कस्तो हो, तर ज्येष्ठ नागरिकको सवालको सूचनामा तपाईँको यो अहिले अर्थ मन्त्रालय, सङ्घीय सरकारको अर्थ मन्त्रालय बजेट भाषणमै जुन 68 वर्ष नागरिकलाई भत्ता दिने थियो, त्यो तपाईँ हामीभन्दा पनि उहाँलाई बढी चासो हुँदो रहेछ। र त्यो हामीले सोध्दै गर्दाखेरि त्यतिखेर अख्तियारी नआइसम्म जेलसम्म हामीले पनि अहिले त्यो अख्तियारी आएको छैन। आएपछि गर्नु त भनेपछि जे होस् हामीभन्दा उहाँहरू बढी यसमा जानकार हुनुहुन्छ र सायद कोही छुटेको छैन जस्तो लाग्यो मलाई, र उहाँले उत्साहका साथ उहाँले आवेदन फारम भर्नुपर्छ।
गौरिगंज गाउँपालिका वडा नम्बर 2 मा सामाजिक सुरक्षा भत्ता नवीकरणको विषयमा भएको काम त्यसैगरी 68 वर्ष माथिकाको निवेदन सङ्कलन भएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अब भने जग्गा सम्बन्धी समस्याको विषयमा भएको कामको जानकारी गराउने बेला भएको छ। जग्गा सम्बन्धमा सुकुम्बासी भूमिहीनका लागि डकुमेन्ट सङ्कलन गरी काम अगाडि बढेको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः गौरिगंज 2 का वडा अध्यक्ष किनालाल राजवंशी।
त्यही त यो सुकुम्बासीहरूको जुन जग्गा वितरण समस्या भनेको हाम्रो यो 79 सालको चुनाव अगाडि नै यो सुकुम्बासी आयोग गठन भएको हो र यो स्थानीय तहको चुनावले गर्दा अनि यो धेरै समय अन्तरालपछि लगभग लगभग यो अहिलेको परिवेशमा हामीले निशा वितरण गर्ने तर्फमा पनि थियौँ कि कति सायद वितरण भयो होला अनुहारमा। अब त्यो गर्दा सँगसँगै तपाईँको आचार संहिता निर्वाचन आयोगबाट त्यो परिपत्र आएकोले अहिले त्यसलाई स्थगित र यो मङ्सिर 4 गते पछाडि फेरि यसलाई हामी निरन्तर रूपले अगाडि बढाउँछौँ। यो निशा भनेको तपाईँको मैले भने यो स्थानीय तह दोस्रो स्थानीय तहको वैशाख 30 गते अगाडि नै यो कार्यक्रम लागू भएको हो। त्यो लागू हुँदाखेरि तपाईँको अव्यवस्थित सुकुम्बासी अनि गैर सुकुम्बासी त्यो जुन तिन किसिमको हुँदो रहेछ फारमहरू उहाँहरूले त भर्नुभयो। त्यो त भरिराख्दाखेरि त उहाँहरूको त्यो फर्म दर्ता भएन वडाहरूमा। अब त्यो कम्प्युटराइज गरेर गाउँपालिकामा दर्ता हुने भनेर त्यो दर्ता प्रक्रिया दर्ता नम्बर नै त्यो त्यसलाई निशाको रूपमा। अब यो लगभग यो मङ्सिर जुन 4 गते प्रदेश र सङ्घीय चुनाव सकिने बित्तिकै भनौँ न मङ्सिर र पुसभित्र त्यो कार्यक्रम अगाडि बढ्छ र अहिले सँगसँगै तपाईँको बोल्नु र काम गर्नुमा फरक हुँदो रहेछ। अहिले तपाईँको हाम्रो पालिका स्तरमा एउटा तपाईँको के भन्छ त्यो अमिनको पनि हामीले सूचना आवेदन सूचना प्रकाशित गरेको छौँ। त्यहाँ पनि एउटा अमिन छनौट गरेर त्यहाँ त्यो गर्न अमिन पनि चाहिन्छ, त्यसले गर्दाखेरि ढिलो भएकोले र लगभग लगभग मङ्सिर र पुसभित्र हामी बाँडिसक्ने अवस्थामा हुन्छ।
उपभोक्ता समिति गठनको विषयलाई वडाले प्राथमिकतामै राखेको छ। वर्षाको समयमा उपभोक्ता समिति गठन गरेर काम गर्न सक्ने वातावरण नभए पनि अब चाडपर्वपछि लगत्तै उपभोक्ता समिति गठन गर्ने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। समग्रमा उपभोक्ता समिति गठन सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष किनालाल राजवंशी।
अब उपभोक्ता समिति गठन गर्नुपर्ने यो कार्यपालिका स्तरले पनि हामीले गऱ्यौँ। अब समस्या के रहेछ, उपभोक्ता समिति बनाएर पनि नहुँदो रहेछ। अब काम हुन्छ हाम्रो तपाईँको धान सान खेतको नकाट्नेसम्म बाटोघाटो बनाउन गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले अब समिति बनाउला, अब कुनै समिति मान्छे अहिले बनाउला, अब भरे त्यो दसैँ तिहार पछाडि कतै कमाउन इन्डिया जान सक्छ, कतै के जान, त्यो पनि समस्या हुन्छ भनेर अहिले त्यसलाई थाती राखेर लगभग लगभग दसैँ तिहार सकेर नै हामी अगाडि बढाउँछ र तपाईँको बन्ने बित्तिकै त्यो समितिलाई हप्ता दिनभित्रै सम्झौता गरेर उहाँको एउटा क्याटेगोरी बनाएर हामी छिटो काम अगाडि बढाउने प्रयास गर्छौँ।
उपभोक्ता समिति गठन दशैं तिहार पछाडि लगत्तै गरिने सम्बन्धमा वडा अध्यक्षज्यूले गराउनु भएको यो जानकारीपछि कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। दक्षिण पश्चिम झापाको सबैभन्दा दक्षिणी पालिका गौरिगंज गाउँपालिकाका वडाहरूमा के भइरहेको छ? भौतिक पूर्वाधारदेखि क्षमता विकाससम्मका योजना र तिनको प्रभावकारिता कस्तो छ? वडाका जनप्रतिनिधिदेखि उपभोक्ता समिति हुँदै वडावासी सम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरिगंज गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 2 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 3 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 4 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 5 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 6 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 7 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 8 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 9 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 10 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 11 गते बिहान 9:30 देखि 10 बजेसम्म र वडा नम्बर 6 हरेक महिनाको 15 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 16 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा अझ धेरै जानकारीका साथ प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसैगरी यूट्यूब च्यानल TV plus Nepal. FM plus 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 2 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले सामाजिक सुरक्षा भत्ता नवीकरणको विषय, त्यसैगरी 68 वर्ष माथिकाको निवेदन सङ्कलन गरिएको विषयको जानकारी गरायौँ। त्यसैगरी जग्गा सम्बन्धी भूमिहीन सुकुम्बासीको समस्या समाधानका लागि भइरहेको कामको विषय, उपभोक्ता समिति गठन चाडपर्व पछाडि गरिने सम्बन्धमा वडा अध्यक्षज्यूले गराउनु भएको जानकारी पनि हामीले प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने सडक मर्मत, त्यसैगरी सडक बत्ती मर्मत लगायतको काम दशैं अगाडि सम्पन्न गरिने विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अहिले सो सम्बन्धी काम भइरहेको छ। अबको पालोमा गौरिगंज गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष किनालाल राजवंशी।
अहिले सडक मर्मत र तपाईँको यो सडक बत्ती यो दुइटै अहिले हाम्रो वडा नम्बर 2 मा जटिल अवस्था भएको छ। त्यो चाहिँ सडक बत्तीको अवस्थामा अलिकति पानी र आकाश गर्जिने बित्तिकै तपाईँको बलहरू जाने र एक चरणको हामीले योभन्दा पहिले जब निर्वाचित भएर आइसक्दाखेरि हामी सायद असारतिर होला कि साउनतिर लगभग हामीले 115वटा जति सडक बत्तीहरू चेन्ज गऱ्यौँ र त्यो चेन्ज गर्ने बित्तिकै पनि त्यहाँभित्र पनि कतिवटा बलहरू फेरि गइसकेको अवस्था छ। र अहिले हामी यो खास गरी दसैँलाई टार्गेट गरेर अब समग्र विद्युतीय जुन सडक बत्ती दसैँ अगाडि नै हामीले यसलाई फुलफिल गर्छौँ र बाटोको पनि एक चरणको हामीले असारमै लगभग 20 टिप्परको जति बाटोको मर्मत गऱ्यौँ तर त्यसले नहुँदो रहेछ। अनि अब हामी लगभग वडाको निर्णय र लागत एस्टिमेट अनुसार फेरि अब के कति हुन्छ गाउँपालिकाबाट निर्णय गराएर दसैँ अगाडि बाटो मर्मत गर्ने हामी प्रयासमा छौँ।
गौरिगंज गाउँपालिका वडा नम्बर 2 ले तरकारी खेती गर्ने किसानहरूका लागि तरकारीको बिउ बिजन वितरण गर्ने काम भोलिका लागि तोकेको छ। यो सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः गौरिगंज 2 का वडा अध्यक्ष किनालाल राजवंशी।
यो सूचना गइसकेको छ। अब हाम्रो वडा नम्बर 2 मा भोलि 11 बजीदेखि बाँड्ने कार्यक्रम छ र यो मिडिया मार्फत अरू पनि हाम्रो उपभोक्ताहरूले पनि थाहा पाओस् भनेर म जानकारी गराएँ। अब तरकारीको बिउ राख्ने सिजन यतिखेर हो। यतिखेर तपाईँको बेर्नाको रूपमा राखेन भने तपाईँको फेरि तरकारी फेरि हामीले विदेशबाट ल्याउने अवस्था हुन्छ र अहिले सिजन भएकोले उहाँले त्यो किसानहरूलाई यसो राहत स्वरूप बाँड्न गइरहेको हो। यसमा त अब त्यही कोपी, टमाटर अनि तपाईँको बैगुन इत्यादि त्यस्तो।
गौरिगंज गाउँपालिका वडा नम्बर 2 ले यसपालि कृषि मिटरको बिल भुक्तानी गरिदिने भएको छ। वडाका तर्फबाट भुक्तानी गरिने सम्बन्धमा जानकारी गराउँदै वडा अध्यक्षज्यूले अहिले कृषि मिटरको बिल सङ्कलन हुँदै गरेको विषयमा जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरिगंज 2 का वडा अध्यक्ष किनालाल राजवंशी।
कृषिमा लगभग हामीले किसानहरूले कोरबारीभित्रको वडा नम्बर 2 भित्रको बासिन्दाहरूलाई तपाईँको सिँचाइको जुन महसुल हुन्छ त्यो चाहिँ हामीले साउनदेखि आर्थिक वर्षदेखि हामीले 50%मा अनुदान दिने हामीले निर्णय गरेका छौँ। र यो लगभग किसानहरूलाई म यहीँबाट के भन्न चाहन्छु, उहाँहरूले अहिले बिल तिर्दै जानुहुनेछ प्राधिकरणमा र त्यो बिल तिरेको रसिद रिसिप्ट उहाँले राख्नुहुन्छ र त्यो लिएर वडामा आएर समन्वय गरेर त्यसको आधी पैसा उहाँहरूले भुक्तानी पाउनुहुन्छ। हामीले एउटा मोटामोटी सहमति के हो भने एक एक महिनामा कार्यालयलाई पनि गर्न गाह्रो, किसानलाई पनि गाह्रो, तिन तिन महिनामा तिन तिन महिना भयो भने उहाँलाई पनि सजिलो, वडाको साथीहरूलाई पनि काम गर्न सजिलो हुन्छ भनेर त्यसरी हामी तिन तिन महिनामा उहाँहरूलाई भुक्तानी दिने निर्णय गऱ्यौँ।
पछिल्लो समयमा डेङ्गु संक्रमण देशव्यापी रूपमा फैलिरहेको अवस्था छ। डेङ्गुको संक्रमणको जोखिम गौरिगंज 2मा पनि रहने भएकाले सचेत रहन वडा अध्यक्षज्यूले वडावासीमा आग्रह गर्नुभएको छ। सँगसँगै उहाँले चाडपर्वको अवसरमा वडावासीलाई शुभकामना समेत प्रदान गर्नुभएको छ। अबको पालोमा कार्यक्रमको अन्त्यमा वडा अध्यक्ष किनालाल राजवंशी।
हाम्रो वडाको तर्फबाट के हुन्छ भने पहिले सचेत हुनुको लागि पहिला आफै सचेत हुनु पऱ्यो होइन। झुलको व्यवस्था लगभग त्यस्तो पहिलेको जस्तो छैन। अहिले मान्छेको हरेक घर घरमा, हरेक बेड बेडमा, हरेक ओछ्यानमा त्यो झुलहरू भइरहेको हुन्छ र यसलाई अलिकति हामी लापरवाही नगरिकन अगाडि बढायौँ भने सायद यसलाई हामी रोक्न सक्छौँ। यो आउँदो 2079 असोज महिनामा यो दसैँ भनेको हाम्रो नेपालीको महान चाडमा यो देश विदेशमा रहेका कोरबारीका बासिन्दाहरू, आमा बुवा दिदी बहिनी भाइ बहिनीहरूलाई र अहिले वडा नम्बर 2 का प्रत्यक्ष बसिरहने वडा नम्बर 2 वासीलाई हाम्रो वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पहिले त उहाँहरूलाई स्वास्थ्य दीर्घायुको लागि म कामना गर्छु र सबैजनालाई सुबुद्धि आओस्, कुबुद्धिलाई छोड्दै जाउँ र केही नयाँ गर्नको लागि कोरबारीको बासिन्दाहरूले पनि हामी प्रतिनिधि भएकोले उहाँहरूले पनि हामीलाई राम्रो कामको लागि सुझाव सल्लाह दिनुहुनेछ र आगामी दिनमा अब हामी प्रतिनिधि जनताको लागि हो र हामी जहिले पनि उहाँहरूको सेवक हो। अब हामीलाई अब आउँदो 4 वर्षसम्म उहाँहरूको सेवामा हामी समर्पित हुनेछौँ भन्दै म कोरबारीवासीलाई मेरो भित्रै मनदेखि र वडा तर्फबाट र वडाको प्रतिनिधि अध्यक्ष नाताले पनि म सबैमा हार्दिक अभिनन्दन गर्दै स्वागत गर्न चाहन्छु।
डेङ्गु संक्रमणबाट सचेत रहन वडा अध्यक्षज्यूले गर्नुभएको आग्रह तथा चाडपर्वको अवसरमा दिनुभएको शुभकामनासँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।